युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र पछिल्लो समयमा अब विभिन्न कम्पनीहरूले आफ्नो सेकेन्ड क्वार्टरको रिपोर्ट पनि निष्कासन गरिसकेका छन् र यो भिडियोमा चाहिँ कतिपय युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र पछिल्लो समयमा कम्पनीहरूले आफ्नो सेकेन्ड क्वार्टरको रिपोर्ट निष्कासन गर्ने क्रम पनि जारी नै रहेको छ र लगभग सबै कमर्सियल ब्याङ्कहरूले आफ्नो क्वार्टरली रिपोर्ट निष्कासन गरिसकेका छन्, एक दुईवटा बाहेक बाँकी सबै कमर्सियल ब्याङ्कहरूले चाहिँ आफ्नो क्वार्टरली रिपोर्ट निष्कासन गरिसकेका छन्। र यो भिडियोमा चाहिँ म विशेष गरेर यो सेकेन्ड क्वार्टरमा सबैभन्दा राम्रो नाफा कमाएका कमर्सियल ब्याङ्कहरूको चाहिँ कुराकानी गर्नेछु, जसमा तपाईले चौथो नम्बरमा टप 4 ब्याङ्कहरूको टप 4 कमर्सियल ब्याङ्कको लिस्ट मैले तपाईलाई दिँदैछु, जसमा तपाईले देख्न सक्नुहुन्छ चौथो नम्बरमा ग्लोबल आइएमए ब्याङ्कलाई तपाईले देख्न सक्नु, ग्लोबल होइन प्राइम कमर्सियल ब्याङ्कलाई तपाईले देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस 239 रुपियाँ रहेको छ, 20 अर्ब प्लस यसको पेड अफ क्यापिटल रहेको छ। अब त्यस्तै गरेर यसको 52 हप्ताको हाइएस्ट प्राइस 264, लोएस्ट प्राइस 214 रहेको देख्न सक्नुहुन्छ भने यसको 2082-83 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार यसको चाहिँ कति रहेको छ त भन्दाखेरि 19.5 चाहिँ यसको इपिएस रहेको छ भने पी रेसियो 11 नै रहेको छ। यो कम्पनीको सेयर अझै पनि अन्डर भ्यालु रहेको तपाईले देख्न सक्नुहुन्छ। रिटर्न अन इक्विटी 12%, बुक भ्यालु 165 रुपियाँ तपाईले देख्न सक्नुहुन्छ। 49 र 51 यो कम्पनीको सेयर संरचना तपाईले देख्न सक्नुहुन्छ। फाइनेन्सियल इन्डिकेटर हामीले एनालाइसिस गर्छौँ भने पेड अफ क्यापिटलमा 8%ले वृद्धि छ, रिजर्भमा 30%को वृद्धि छ, एसेट्समा पनि वृद्धि नै छ, डिपोजिट फ्रम कस्टमरमा वृद्धि छ। यो बोरोइङ्स घटाएको छ 47%ले, यो सापटी रकम हो। बोरोइङ्स भनेको चाहिँ यो 47%ले घटाएको छ, यो एकदमै राम्रो कुरा हो। अनि इन्ट्रेस्ट इन्कममा सामान्य गिरावट छ, नेट इन्ट्रेस्ट इन्कम वृद्धि नै छ, टोटल अपरेटिङ इन्कम पनि बढेको नै छ, अपरेटिङ प्रफिट बढेको छ, नेट प्रफिट र नेट प्रफिट बढेको छ भने डिस्ट्रिब्युटेबल प्रफिट गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा चाहिँ अलिकति घटेको तपाईले देख्न सक्नुहुन्छ। अर्को इपिएस बढेको छ, बुक भ्यालु बढेको छ, रिटर्न अन इक्विटी सामान्य घटेको छ। अब किनभने यो तपाईको चाहिँ यसको डिस्ट्रिब्युटेबल प्रफिट घटेपछि तपाईको अब यो रिटर्न अन इक्विटी पनि घट्ने नै भयो। अब यसको समस्या चाहिँ अलिकति प्राइम कमर्सियल ब्याङ्कको मुख्य समस्या भनेको नन पर्फर्मिङ लोनमा देखियो है। अब यो नन पर्फर्मिङ लोन तपाईले हेर्नुहुन्छ भने प्राइम कमर्सियल ब्याङ्कको चाहिँ 6 भन्दा माथि पुगेको तपाईले देख्न सक्नुहुन्छ हैन, 6 भन्दा माथि पुगेको छ। अब यसलाई तपाईले हेर्नुहुन्छ भने विशेष गरेर यो भनेको चाहिँ अब डिभिडेन्ड दिन नपाउने अवस्था हो अहिलेको यो सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार हेर्ने हो भने। तथापि अब अझै दुईवटा क्वार्टरली रिपोर्ट बाँकी छ। यी दुईवटा क्वार्टरको रिपोर्ट चाहिँ यदि यो कम्पनीले चाहिँ भनौँ न हैन आफ्नो नन पर्फर्मिङ लोनमा चाहिँ दुईवटा क्वार्टरको रिपोर्ट आउने बेलामा चाहिँ यसले सुधारेको खण्डमा बोनस दिन पाउँछ, होइन भने चाहिँ यसको नन पर्फर्मिङ लोनको कारणले गर्दा बोनस दिन सक्ने अवस्था चाहिँ छैन। तथापि यसले अब गत वर्षको तुलनामा आफ्नो प्रफिट बढाए तापनि हैन, गत वर्षको सेकेन्ड क्वार्टरको तुलनामा यसले आफ्नो प्रफिट चाहिँ विशेष गरेर नेट प्रफिट चाहिँ 9%ले बढाए तापनि बोनस दिन सक्ने अवस्था चाहिँ अहिलेको अवस्थामा यो नन पर्फर्मिङ लोनको आधारमा चाहिँ छैन। अब दुईवटा क्वार्टरमा यसले सुधार्नु एकदमै आवश्यक छ। तेस्रो नम्बरमा तपाईले यो कुमारी ब्याङ्कलाई देख्न सक्नुहुन्छ। कुमारी ब्याङ्कको मार्केट प्राइस 189 रुपियाँ देख्न सक्नुहुन्छ। र यो भिडियोमा मैले विशेष गरेर अन्य फन्डामेन्टलको कुराहरू भन्दा पनि धेरै यो सेकेन्ड क्वार्टरमा आउँदाखेरि धेरै नाफा कमाएका कमर्सियल ब्याङ्कहरूको कुरा गर्दैछु। अरू टोटली सबै डिटेल्स फन्डामेन्टलको लागि म टप 5 अथवा चाहिँ टप 5 फन्डामेन्टल स्ट्रङ को लिस्ट पनि पक्कै पनि तपाईहरूलाई ल्याउनेछु। मार्केट प्राइस अब 52 हप्ताको हाइएस्ट प्राइस हेर्ने हो भने 228, लोएस्ट प्राइस 176 रहेको छ। सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार 20.74 यसको फन्डामेन्टल छ, पी रेसियो 10, यो एकदमै अन्डर भ्यालुड स्टक छ। रिटर्न अन इक्विटी 12 रहेको छ, बुक भ्यालु 151, 49 र 51 को रेसियोमा यो कम्पनीको पनि के रहेको छ त भन्दा सेयर संरचना रहेको छ।
अब यसको क्वार्टरली रिपोर्ट हामीले गत वर्षको सेकेन्ड क्वार्टर र यो वर्षको सेकेन्ड क्वार्टरमा तुलना गर्ने हो भने रिजर्भमा पनि बढेको छ, total assets deposit from customer बढेको छ, यसको बोरोइङ्स छैन, माइनसमा नै छ, लोन एन्ड एडभान्स पनि राम्रै रहेको छ। त्यस्तै इन्ट्रेस्ट इन्कममा गत वर्षको तुलनामा सामान्य गिरावट छ भने नेट इन्ट्रेस्ट इन्कम 30%ले बढेको छ। अपरेटिङ प्रफिट नेट प्रफिटमा तपाईँको 886%ले बढेको तपाईँले देख्न सक्नुहुन्छ। यो भनेको एकदमै राम्रो हो। डिस्ट्रिब्युटेबल प्रफिट भने अब यसको माइनसमै स्टिल छ, किनभने यसको सेयर संरचना धेरै छ अनि यसले अर्न गरेको जुन प्रफिट छ त्यो चाहिँ त्यसले चाहिँ अझै पनि बोनस दिन पुग्ने अवस्थामा चाहिँ छैन। तर अब सेकेन्ड क्वार्टरसम्ममा आउँदा धेरै नाफा कमाउने ब्याङ्कमा कुमारी ब्याङ्क पनि परेको देख्न सक्नुहुन्छ। यसको नन पर्फर्मिङ लोन यसको पनि समस्या एकदमै छ है। गत वर्ष पनि यसको नन पर्फर्मिङ लोनकै कारणले यसले बोनस दिएन होइन, त्यो कारणले गर्दाखेरि यो वर्ष पनि यसको चाहिँ नन पर्फर्मिङ लोन चाहिँ अहिलेको अवस्थामा हेर्नुहुन्छ भने एकदमै अहिले पनि 6 भन्दा माथि नै छ। त्यो कारणले अब सेकेन्ड यो आउने फोर्थ क्वार्टरसम्म, अब थर्ड क्वार्टर र फोर्थ क्वार्टर बाँकी छ, फोर्थ क्वार्टरसम्ममा यसले सुधार्न नसकेको खण्डमा चाहिँ अब धेरै नाफा कमाएर मात्रै के गर्नु होइन, बोनस नै दिन नपाउने भएपछि। तथापि गत वर्षको तुलनामा सामान्य घटेको छ, कस्ट अफ फन्ड घटाएको नै देख्न सक्नुहुन्छ। अब यसले बोनसको कुरा गर्ने हो भने चाहिँ अब 2078/79 पछि आजसम्म दिन पाएको छैन। यसको मुख्य समस्या भनेको नन पर्फर्मिङ लोन हो। आफ्नो नन पर्फर्मिङ लोन सुधार्नु एकदमै आवश्यक छ। अनि अर्को अब तपाईँले कुरा गर्ने हो भने चाहिँ अहिलेको अवस्थामा तपाईँको हेर्ने हो भने चाहिँ जस्तै अब ग्लोबल आइएमई ब्याङ्कलाई तपाईँले तेस्रो नम्बर होइन दोस्रो नम्बरमा तपाईँले राख्न सक्नुहुन्छ। अब यसको मार्केट प्राइस तपाईँले हेर्नुहुन्छ भने चाहिँ 226, 52 हप्ताको हाइएस्ट प्राइस 270 रहेको छ। EPS 19, P ratio 13, return on equity 169, 48 र 51.2को रेसियोमा यसको सेयर संरचना छ भने अब गत वर्षको तुलनामा ग्लोबल आइएमई ब्याङ्कले धेरै आफ्नो क्वार्टरली रिपोर्ट सुधारेको छ होइन, रिजर्भमा वृद्धि गरेको छ, त्यस्तै गरेर टोटल एसेट्समा वृद्धि गरेको छ, इन्ट्रेस्ट इन्कममा सामान्य गिरावट छ भने नन पर्फर्मिङ लोनमा नेट इन्ट्रेस्ट इन्कममा गत वर्षको तुलनामा वृद्धि नै छ, नेट प्रफिट 22%ले बढेको छ भने डिस्ट्रिब्युटेबल प्रफिट 153%ले गत वर्षको तुलनामा वृद्धि गरेको छ। यो चाहिँ एकदमै राम्रो हो होइन। सो अब इपिएस तपाईँको हेर्नुहुन्छ भने अहिलेको अवस्थामा इपिएस रिपोर्ट अब यसको 16%ले बढेको छ। त्यस्तै गरेर आरओआई पनि बढेकै देख्न सक्नुहुन्छ। नन पर्फर्मिङ लोन अब यसको 5 पुग्न लागेको छ। यसले आफ्नो नन पर्फर्मिङ लोन चाहिँ सुधार्नु पर्ने हुन्छ। नन पर्फर्मिङ लोन 5 भन्दा माथि हुने बित्तिकै ब्याङ्कहरूले डिभिडेन्ड दिन सक्ने अवस्था रहँदैन। तथापि अहिलेसम्म चाहिँ 5 भन्दा मुनि नै छ। आउने क्वार्टरहरूमा पनि यसले मेन्टेन गर्नु पर्यो अनि जुन यसले आफ्नो नेट प्रफिटमा एकदमै सुधार गरेको छ त्यो बोनस चाहिँ त्यसपछि लगानीकर्ताले पक्कै पनि पाउने नै छन्। बोनस यो वर्ष 8% क्यास बोनस दिएको छ। गत वर्षहरूमा पनि सामान्य डिभिडेन्ड दिँदै आएकै देख्न सक्नुहुन्छ। अब यो वर्ष एकदमै राम्रो र धेरै नाफा कमाउनेमा तपाईँले हेर्नुहुन्छ भने ग्लोबल आइएमई ब्याङ्क देख्न सक्नुहुन्छ। एक नम्बरमा अलवेज नबिल ब्याङ्क नै परेको छ होइन, 197, 497 मार्केट प्राइस, 554 52 हप्ताको हाइएस्ट प्राइस, लोएस्ट प्राइस भनेको यसको 476 रहेको छ। अब इपिएस हेर्नुहुन्छ भने यसको 29.69 रहेको छ, P ratio 18, return on equity 13%, book value 214, 40 र 60को रेसियोमा सेयर संरचना छ। अब गत वर्षको तुलनामा तपाईँले हेर्नुहुन्छ भने पेड अफ क्यापिटलमा 18.48%ले वृद्धि नै छ, रिजर्भ एन्ड सरप्लस पनि वृद्धि नै छ, बोरोइङ्स यसको सापट्टि रकम भन्ने माइनसमा छ होइन, नेट इन्ट्रेस्ट इन्कममा वृद्धि नै छ, अपरेटिङ प्रफिट बढेको छ, नेट प्रफिट गत वर्षको तुलनामा 46%ले बढाएको छ भने डिस्ट्रिब्युटेबल प्रफिट पनि यो कम्पनीको 73%ले बढेको देख्न सक्नुहुन्छ। नन पर्फर्मिङ लोन गत वर्षको तुलनामा घटाएको छ। एकदमै यो नन पर्फर्मिङ लोन घट्नु, कस्ट अफ फन्ड घट्नु एकदमै राम्रो हो। नाबिल ब्याङ्कको नन पर्फर्मिङ लोन 4 भन्दा माथि चाहिँ छ, तथापि घटाउने कोसिस चाहिँ कन्टिन्युसली यसले गरि नै राखेको छ। यसरी नै कन्टिन्यू घटाउन सकेको खण्डमा यो कम्पनी एकदमै राम्रो हुनेवाला छ। अब बोनसको कुरा गर्ने हो भने नाबिल ब्याङ्कले कन्टिन्युसली बोनसहरू दिँदै नै आइराखेको तपाईँले देख्न सक्नुहुन्छ।
एकदमै धेरै नाफा कमाउनेमा तपाईँले Nabil bank, Global IME bank, Kumari bank, Prime Commercial bank देख्न सक्नुहुन्छ। तर धेरै नाफा कमाउनेमा परे तापनि कुमारी बैंक र प्राइम कमर्सियल ब्याङ्कको चाहिँ के छ त भन्दाखेरि नन पर्फर्मिङ लोनको समस्या छ। त्यो कारणले यसले आउने थर्ड क्वार्टर र फोर्थ क्वार्टरमा सुधार्न नसकेको खण्डमा चाहिँ यसले बोनस दिन पाउने अवस्था रहँदैन। अब अर्को ब्याङ्कहरूमा जस्तो अब हामीले हेर्ने हो भने जस्तै अब एभरेस्ट ब्याङ्कलाई पनि हेर्न सकिन्छ हामीले है। इबिएल, यो एभरेस्ट ब्याङ्कले पनि आफ्नो क्वार्टरली रिपोर्ट सम्भवतः निकालिसकेको छ। यसको हेर्नुहुन्छ भने होइन, अब नाबिल ब्याङ्कहरू, ग्लोबल आइएमई ब्याङ्कहरूले एकदमै धेरै नाफा कमाए तापनि यिनीहरूको चाहिँ के छ त भन्दाखेरि धेरै सेयर सङ्ख्या भएको कारणले यिनीहरूले बोनस बाँड्दाखेरि चाहिँ अलिकति कम नै हुन्छ भने एभरेस्ट ब्याङ्कको चाहिँ सेयर सङ्ख्या कम भएकोले थोरै नाफाको हिसाबमा थोरै कमाए तापनि तपाईँको सेयर सङ्ख्या थोरै भएकोले धेरै बोनस दिन सक्ने क्यापेसिटीमा तपाईँले देख्न सक्नुहुन्छ। एभरेस्ट ब्याङ्कको इपिएस 30 छ, P ratio 18, return on equity 15%, book value हेर्नुहुन्छ भने यो कम्पनीको चाहिँ अहिलेको अवस्थामा 335, 235 रहेको छ। 40 र 59को रेसियोमा यो सेयर संरचना छ। अब तपाईँले रिजर्भमा हेर्नुहुन्छ भने वृद्धि नै छ, बोरिङ्स यसको पनि छैन, माइनसमा नै छ। इन्ट्रेस्ट इन्कममा सामान्य गिरावट छ, बाँकी net interest income, net profit गत वर्षकै रेसियोमा यसले कमाएको छ। डिस्ट्रिब्युटेबल प्रफिट 23%ले गत वर्षको तुलनामा वृद्धि भएको देख्न सक्नुहुन्छ। एभरेस्ट ब्याङ्कको नन पर्फर्मिङ लोन हेर्नुहुन्छ भने शून्य बराबर छ। अब यो नन पर्फर्मिङ लोन को कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ जस्तो अरू ब्याङ्कहरूको धेरै नन पर्फर्मिङ लोन हुँदाखेरि ती कुराहरूलाई पनि मध्यनजर गरेर बोनस दिनुपर्ने हुन्छ। जस्तो अब एभरेस्ट ब्याङ्कको चाहिँ तपाईँले हेर्नुहुन्छ भने यसको अब जिरो बराबर नै छ। त्यसले गर्दाखेरि मजाले अब बोनस दिँदाखेरि पनि उसले चाहे जतिको चिताएर बोनस दिन सक्ने अवस्था चाहिँ रहेको हामीले देख्न सक्छौँ। अब बोनसको कुरामा अब तपाईँले एभरेस्ट ब्याङ्कले कस्तो दिइराखेको छ तपाईँलाई थाहा छँदैछ। सम्भवतः अब अर्को यो एससिबीको चाहिँ क्वार्टरली रिपोर्ट आइसकेको छैन जस्तो मलाई लाग्छ, त्यही पनि एकचोटि चेक गरिहालौँ। नत्र भए एससिबी पनि एउटा ट्रेन्डिङमा नै आउने खालको स्टकमा हामीले हेर्न सकिन्छ होइन। यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि एउटा ट्रेन्डिङमै आउने अथवा एभरेस्ट ब्याङ्क र एससिबी भनेको चाहिँ एउटा एक अर्कामा कम्पिटिटर हुन्। एससिबीको फर्स्ट क्वार्टरको रिपोर्ट मात्रै आएको छ, सेकेन्डको आउनु बाँकी छ। अनि यी सबैको यो लगभग अब यो एससिबीको मात्रै बाँकी होला, त्यसपछि अरूको सबैको आइसकेको छ। सानीमा अनि अब नेपाल ब्याङ्कहरूको पनि सामान्य नै तपाईँको क्वार्टरली रिपोर्ट चाहिँ आएको हामीले देख्न सक्छौँ है। यी कुराहरू भए। विशेष गरेर यो सेकेन्ड क्वार्टरमा आउँदा धेरै नाफा कमाउने ब्याङ्कहरूमा कुन कुन रहेछन् त भन्ने कुरा चाहिँ मैले जानकारी गराएँ, बाँकी तपाईँहरूको चोइसको कुरा।